ब्रह्माजीले पाएन उच्छिष्ट निन्दा गरेको कारणले हो। त्यो प्रकारले पछि ब्रह्माजीले भृगुलाई भनेका छन्, मैले कृष्णको निन्दा गरेँ भृगु, मैले यति पश्चाताप गर्नु पर्यो, संसारका हिसाबले 60,000 वर्ष मैले श्रीकृष्णको चरणको धुलो पाए तर्थेँ कि भनेर तपस्या गरेँ अरे। यो षष्ठी वर्ष सहस्रले मया तप्त तपा पुरा नन्द गोपश्रण पाद्रण फलब्दय तथापि नमयम प्राप्त तासम वै पाद्रण भ। हे भृगु, मैले 60,000 वर्ष तप गर्दा पनि गोपीको र कृष्णको चरणको धुलो म अभागी ब्रह्माजीको शिरमा राख्ने सौभाग्य भएन भनेको छ। हो, अब यहाँ बाणीमा के लेख्नुभयो? चरण रज ब्रह्मठिकी ढुँड थाके त्रैगुण्य कै विध करे तबै से हो कै वेद वचन। त्रिदेवताले यसरी तडपेको छ भने ब्रह्माजीले चाहिँ कति तडपेको छ यहाँ लेखेको छ। एक व्रजरैनीको ब्रह्म जलमिज मिन आया हो, माछो पनि हुनु पर्यो तै पनि भएन। हो, यिन व्रजरैनीको ब्रह्म बहुत थल्प्या पर पाइने रे निर्माण सो सुखे तुम कैसे पाओगे देखो हमने चाल के निशान। चतुर्मुखी ब्रह्माजीले तडपिँदा तडपिँदा कृष्णको चरणको धुलो राख्न पाएनन् भने हामी सजिलै परब्रह्म श्रीकृष्णको महिमा बुझ्न सक्छौँ। हो, त्यस कारणले आफ्नो नोक्सान गरेको हो। यो प्रकारले अब दसमा अगाडि गएर ब्राह्मणको अभिमान पनि तोड्नुभयो। 10 स्कन्धमा गएर गोपीहरूको अभिमान पनि तोड्नुभयो गएर। अब इन्द्रको अभिमान तोड्नका लागि जन्म उत्सव मनाउने काम त सबैले गर्छन्। आज गोवर्धन पर्वत मन्दराचल पर्वतको छोरो भएर धरतीमा आएका अगस्त्यमुनि ल्याएर वृन्दावनमा राखेका, त्यहाँ घाँस सुक्यो, यहाँ पानी पार्छु भन्ने रूपले कृष्णले विचार गर्नुभयो। त्यो दिन घर घरमा पकवान तयार गरेको थियो गोवर्धन उत्सवलाई, के इन्द्रको उत्सवलाई भनेर। इन्द्रले ऊ पानी पार्ने भएको हुनाले हाम्रो घाँस आउँछ, गाईले खान्छ भनेर नन्दबाबुले भन्दा होइन पिता, जमिनमा गर्मी भएपछि बादलले पानी तान्छ, माथि फिल्टर गरेर पर्छ, इन्द्रले पारेको होइन। तिमीलाई के थाहा छोरा, तिमी हिजोका हो, यो कसले गरेको त इन्द्रले। त्यसो भए यतिको इन्द्रले खान्छ त पिताजी? होइन होइन, हामी चढाउँछौँ, खान त प्रसाद बनाएर हामीले खान्छौँ। त्यसो भए भुल गर्नुभयो तपाईँहरूले, नखाने देवताको पूजा गर्नु महान अपराध हो, खाने देवताको पूजा गर्नुपर्छ। कहाँ छन् खाने देवता? मैले देखाएको छु एउटा देवता, भोलि सबैलाई उर्दी लाउनु, खाने देवताका म लगिदिन्छु भन्नुभयो कृष्णले। गोकुल गाउँमा उर्दी लाग्यो, भएभर गोकुलवासीले सामग्री लगे, कृष्ण आफै गोवर्धन बन्नुभयो, भएभर सामग्री आफै चढाउने आफै खाने गर्न लाग्नुभयो। यतिखेर अब नारद ऋषिले इन्द्रको हुर्मत खोल्नलाई उहाँ पुगे। होइन हो नारद, मेरो पूजा आज गोकुलबाट आएन, के गर्ने हो? खुब खाउला, अब तिम्रो खाने दिन सकियो। अर्कै इन्द्र तयार भयो, हेर फर्केर इन्द्र विमानमा हेर्छन् त एउटा पूजा गर्दैछ, एउटा खाँदो छ। ए मेरो पूजा खोज्ने नक्कली कुन चाहिँ आएछ? ए सामर्थक, तेरो पासमा भएको पानी वज्र सबै गोकुल गाउँमा ताकेर हान्दे त ठुल्ठुला पानी थोपा पर्न लाग्यो, चट्याङ पर्न लाग्यो, सबै डराए। नन्दबाबा आदि सबै आत्तिए। कृष्णको पालो भन्नुभयो, नडराउनुहोस्, यो पर्वत उचाल्छु, यही भित्र आउनुहोस्, सबैलाई ओतिहाल्छु। अनि त्यो पर्वत कान्छी अमलाले उचाल्नुभयो। ग्वालाबालाई विचार गरी यो केटाले नक्कली काम गर्यो, यो अचार पिँदै चाहिँ हामीलाई पिच्छ, हामी पनि लौराले ठड्याउँछ भने सारा ग्वालबाल लौरो टेकाउन थाले। तिमीहरूले उठाएको भनेर अलि हात कमाइदिनु भयो, झिकर त तिम्रो हात हामी उचालिहाल्छौँ। अलिकति के दोब्र्याएको थियो, पर्वतले थिच्यो, होइन रहेछ, उठा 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 उठाउ, सबै घमण्डी ग्वालाहरूको नि पानी पानी भयो घमण्ड। फेरि 7 रात 8 दिन पानी पर्यो। अनि त्यो सबै वज्र इन्द्रकोप समाप्त गर्नुभयो। इन्द्र कामधेनु गाईमा आए, अनि उनले हात्तीमा चढेर आएर अभिषेक गराए, गाईले गोविन्द नामले पुकार गरिन्, इन्द्रको मान मर्दन गरिदिनु भयो। र यसरी जन्म उत्सव मनाउने क्रममा बेलुका तिमीहरू घरबाट जङ्गलमा हिँड, बाजागाजा बजाएर नाचगान गर्ने भन्नुभयो। तिमी त राजा छोरा, कसैको डर धाक छैन कृष्ण, हामी त गोपी हौँ, अर्काका बुहारी, कुल मर्यादा वेद मर्यादा लोक मर्यादामा बसेका, तिमीले राति नाच्दा जाऊ भने हामी कहाँ जान्छौँ? त्यसो भए मैले भने मान्दैनौ, मान्दैनौ, त्यसो भए आज उपरान्त तिमीहरू मसँग बोल्नु पर्दैन। हाम्रै घरको माखन मिश्रीमा तिमीलाई रुच्दैन, नबोले के त एक दिन त बोलाउनु पर्ला नि। त्यसो भए यसो गर, जो पहिला बोल्छ उसले हार्ने, पछाडि बोल्नेले जित्ने शर्त भयो। 52 दिन बोलचाली बन्द भयो। यो बोलचाली बन्द गर्नु कारण के थियो? तडपाई तडपाई पुकार गर्न सक्छन् कि भनेर लगाउनु थियो, बोलेनन्। तब मनुष्यनाथ गरेर बोलाउने रूपले अब अन्तरिक्ष यहाँबाट कहाँ पुग्नु कृष्ण? गोलोकभन्दा माथि। ध्यानले सुन्नुहोस् है, म छोटकरीमा कोदाउँदैछु।
यो धरती भूर्लोक हो, भूर्लोक, भुवर्लोक, स्वर्गलोक, महर्लोक, जनलोक, तपलोक, सत्यलोक, काञ्चन भूमि, लोकालोक पर्वत, अष्टावरण, त्रिशक्ति, पञ्चशक्ति, इच्छाशक्ति, रोदनी शक्ति, हिरण्यगर्भ, ओमकार ब्रह्म, ज्ञान सहित गायत्री, काल निर्जन, शासन्य, महत्व, निराकार, अव्याकृत ब्रह्माण्ड, प्रतिबिम्ब गोलोक, सतीदेव धाम, नित्य वैकुण्ठ नागर नित्य गोलोकमा पुग्नुभयो पहिला कृष्ण नित्य गोलोकमा। त्यहाँ गएर यो केवल ब्रह्म स्वामी योगमायालाई डाक्नुभयो, योगमाया ब्रह्माण्ड तयार गर त, म ब्रिजका गोपीलाई बोलाएर प्रेम लीलाको यहाँ लीला गर्नु पर्यो। योगमाया त्यहाँबाट फर्केर आउनुभयो, ढिलो होला भनेर कम्मरको बाँसुरी ओठमा पुर्याएर विश्व मोहित हुने गरी वंशीनाद गर्नुभयो। त्यो वंशीमा गोलोकवासी मोहित भएर हेर्न लाग्नुभयो। आश्चर्य गोलोकवासीलाई। त्यो वंशीको धनमा नारायण मूर्छित हुनुभयो। त्यो वंशीको नादमा वेदहरूको अटङ्क रोकियो गति, पानीको वेग रोकियो, नदीको हावाको गति रोकियो। यसै गरी ऋषिमुनिहरूको ध्यान टुट्यो, नारदको वीणा बन्द भयो, शिवजी कैलाशमा नाच्न लागे। तर ब्रिजबधुले भने आफ्नो नाम काटेर बोलाएको अनुभव सुने। अनि जुन जुन बेलामा आफ्नो काममा थिए गोपीहरू, 9 प्रकारका गोपी गोकुलमा थिए, ब्रह्मप्रियालाई मात्र यो शब्दले छोयो, हो फलाना सखी आऊ ब्रह्मण तयार भयो। हो त्यतिखेर अब 3 स्वभावका सखी थिए, तामसी, राजसी र स्वातसी। तामसी भनेका रिसा होइन, जोसिला, सुन्ने बित्तिकै दौडिहाल्ने जोसिला 6000, अनि हुन्छ जानुपर्छ भनेर अलि बन्द गर्ने 4000, एक दिन त जानै पर्छ भने 2000। यसरी त्यो जोसिलाले जुन काम गरेका थिए त्यो काम चटक्कै छोडेर दौडिहाले। अनि राजसीले उल्टा श्रृङ्गार लगाएर दौडे, स्वातसीलाई श्रीमानले ढोका बन्द गरिदिए। परमधाममा श्रीराजीले अक्षर खेल नमाग, पति नै बाधक पर्छन् परमात्मा मिलनमा भनेको थियो, हामीले पत्याएका थियौँ न, हो रहेछ बाधा, आज केही गरी मूल मिलावा गइयो भने अक्षर खेल नमाग्ने भने स्वातसीको इच्छा ब्रिजमै पुरा भयो। राजसी स्वातसी तामसीको दिव्य श्रृङ्गार भयो गुमाएको ब्रह्माण्डमा, त्यहाँ सम्पूर्ण श्रृङ्गार तयार गरेर श्री राज्यको श्रृङ्गार पनि परमधामको श्रृङ्गार त्यहाँ भएको थियो। त्यो श्रृङ्गारमा गएर उथला वचन भयो, पाक हुनुभयो। तब त्यति सबै खुसी भएपछि अब त्यहाँ रास श्रवण हुन थाल्यो। रास कहाँ भएको किन भएको भन्दा अक्षर ब्रह्मलाई परमधामको लीला दर्शाउनु थियो। परमधाममा 3 ठाउँ रासलीला हुन्छ है, ध्यानले सुन्नुहोला। रङ्गमहलको चाँदनीमा रासलीला हुन्छ, पश्चिमको चौगनमा रासलीला हुन्छ, दक्षिणपट्टि कुञ्ज निकुञ्ज मैदानमा रासलीला हुन्छ। त्यो तिनटै रास अक्षर ब्रह्मलाई देखाएको थिएन। आज अक्षरका 24,000 सुर्ता गोपीका दिलमा राखेर रास देखाएको थियो। अनि अक्षर ब्रह्मलाई बिउजाउनका लागि आधा रात भएपछि श्रीकृष्णले त्यो श्यामाजी राधा बन्नुभएको थियो। मलाई लिएर हिँड्नुहोस् परतिर बोकेर भने कृष्ण अन्तर्ध्यान हुनुभयो। अन्तर्ध्यान हुने बित्तिकै अक्षर ब्रह्म अक्षरधाममा झस्किनुभयो। प्रकटवाणीमा लेखेको छ, जब जोसलियो खैँच कर तब चित्त चौक भई अक्षर, कौन मन कौन सँगे कौन हम यौँ चौककी फेरि आतम। जब जोस खिच्नुभयो अक्षर ब्रह्म अक्षरधाममा झस्किनुभयो। होइन, म खेल्दै गरेको वन कुन वन हो, हेर्दै गरेका सखी हुन्, म चाहिँ कुन हो त, म त्यो रास हेर्ने चाहिँ म हो कि अक्षर ब्रह्म चाहिँ म हो त भनेर उहाँलाई चिन्ता भयो। अनि झस्याङ्ग हुँदा मैले चाँदनी चोकमा उभिएर रङ्गमहलको तेस्रो तलामा सखीहरूको र राज्यको दर्शन पाएको थिएँ। यही लीला हेर्न पाऊँ भनेको यही लीला पो रहेछ भनेर अक्षरको हृदयमा त्यो परमधामको लीला स्थित गराउनु थियो। वृन्दावन श्रेया लीला साक्षरात परतः पर गुह्यात गुह्य तमागेमा नित्य हृदय स्थिता, त्यो लीला अक्षरको हृदयमा स्थित भयो। त्यस कारणले यी अक्षर हृदय रास अखण्डकै प्रतिबिम्ब साथ तहाँ पहुँच्यो भनेको छ। यसरी अन्तर्धानको बेलामा राजस्वको इच्छा कसरी पुरा भयो भन्दा अक्षर खेलमा वियोग हुँदो रहेछ। अब परमधाम गएपछि अक्षर खेल नमाग्ने राजसीको इच्छा रासमा पुरा भयो। तामसीको इच्छा किन पुरा भएन अरे भने प्रेम पियासो नकरे अन्तर तोय दुःखदेखि क्यौँ कर। यिनीहरूले ब्रिजमा रासमा कृष्ण प्रेम अधुरो गरेका थिएन, दुःख देख्नु परेन। त्यस कारणले अर्ध साथ र युद्ध अटकी जिनो खेल देख्नका प्यार। 12 मध्ये आधाको इच्छा अड्किया थियो 6000को हो। तिनी 6000का कारणले गर्दा अब ब्राह्मण क्षेत्री वैश्य शूद्र भएर तिनीहरू धरतीमा आउनुपर्ने भयो, सबैका लागि आउनुपर्ने भयो। त्योभन्दा पहिला अब अनुकरण लीला गरे। अनुकरण लीला गर्ने क्रममा कृष्ण प्रेमको स्वरूप हो। हामी 52 दिन बोलचाल बन्द गऱ्यौँ, नडाकी आएनौँ। अब कृष्ण रिसाउनु भयो होला, लुक्नु भयो होला, हे गोपी हो, हामी कृष्णको नाटक लीला अनुकरण लीला गरौँ। कोही नन्द उपनन्द वृषभानु कीर्ति जसोदा राधा बनौँ, कोही कंस पुतना अघासुर बकासुर पनि बनौँ। कृष्णलाई कंसले मार्न पठाएको बेला देखेका पुतना बधेको नाटक दोहोऱ्याउँ। अनि जब बंसी बजाउने दिन आउँछ, कृष्ण बनेकी गोपी गाई चराउन जाऊ, गाई बनेकी गोपी चर्न जाऊ, अनि कृष्ण भेटिन्छ भन्ने सल्लाह भयो। कसरी यो गर्ने, हामी त कृष्ण बिना बेहोस भएका छौँ भने त्यसो होइन। आनन्दे रोता रमीमा जेनेका लक्षण प्रेम त्यहाँदेखि उडिगे सर्वे रमता गेदा कै चेन। खेल गर्न पाउँदा आनन्दको रुन्ची आँसु गरेर खेलाउन भेटिन्छ भनेपछि श्री राधाजी कृष्ण बन्नुभयो, सुन्दरी सखी राधा बन्नुभयो। त्यहाँ भएका सबै सखी मथुरापट्टिका पात्र नि बने, गोकुलका पात्र पनि बने। अनि नाटक लीला भयो। त्यो बेलामा नाटकमा कंसको पाठ खेल्ने चाहिँ औरंगजेब भयो। त्यहाँ कंसको पाठ खेल्ने बादशाह औरंगजेब भयो। अरू प्रेमको पाठ खेल्ने त्यो दानव कुलमा गएन। त्यो प्रकारको नाटक लीला भयो। त्यो नाटक लीलापछि अब कृष्ण अब भेटिन्छ भने कसरी कसलाई विश्वास हुँदा, अब यो गरेपछि भेटिन्छ भने चाहिँ विश्वास गोपीहरूलाई भयो। त्यही बेलामा साक्षात् परब्रह्म राधाले बंसी बजाउन सुरु गर्दा टप्लकै प्रकट हुनुभयो। अब तिमीहरू बंसी नबजाऊ राधा, यो मेरो बाहुल्य हो, तपाईँले धेरै बजाउनु भयो, मेरो भाग्यले हात परे बंसी म बजाउँछु भने हेर तिमीलाई बंसी बजाउनु रहर छ भने भविष्यमा पृथ्वीमा ज्ञानको बंसी बजाउन जानु, योगको बंसी म आफै बजाउँछु भनेको हुनाले उनी राधा ज्ञानको बंसी बजाउन देवचन्द्र र आउने भोलिको कथामा देवचन्द्र भएर आउने चाहिँ ज्ञानको बंसी बजाउन आउने, योगको बंसी कृष्णले बजाउने। त्यो योगको बंसीमा एउटा रासको भजन म सुनाउँछु, सरसर्ती अगाडिको लीला छोटकरीमा सुनाउँछु, ध्यान दिएर सुन्नुलाई। एउटा रासको भजन। अब यहाँ रासको भजन बडो मार्मिक छ, कतिको नाच्नुहुन्छ हेर्छु। वृन्दावन कुञ्ज भवन, वृन्दावन कुञ्ज भवन नाचत गिरधारी, वृन्दावन कुञ्ज भवन हो, वृन्दावन कुञ्ज भवन, वृन्दावन कुञ्ज भवन। सबले नाचौँ न। धर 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 मुरली आधार, भर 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 स्वर मधुर, धर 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 मुरली आधार, धर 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 मुरली आधार, भर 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 स्वर मधुर, कर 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 नटवर, कर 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 नटवर, सुन्दर सुखकारी वृन्दावन कुञ्ज भवन। कर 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 नटवर, कर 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 नटवर, सुन्दर सुखकारी वृन्दावन कुञ्ज भवन, वृन्दावन कुञ्ज भवन नाचत गिरधारी, वृन्दावन कुञ्ज भवन धारी, वृन्दावन कुञ्ज भवन, वृन्दावन कुञ्ज भवन। घन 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 बजत ताल, छम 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 चलत चाल, घन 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 बजत ताल, छम छम चरण छनन छनन चरण छनन छनन नुपुर धुन प्यारी वृन्दावन कुञ्ज भवन। चरण छनन छनन चरण छनन छनन नुपुर धुन प्यारी वृन्दावन कुञ्ज भवन, वृन्दावन कुञ्ज भवन नाचत गिरधारी, वृन्दावन कुञ्ज भवन, वृन्दावन कुञ्ज भवन नाचत गिरधारी, वृन्दावन कुञ्ज भवन, वृन्दावन कुञ्ज भवन। धीरे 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 करत गान, फिर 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 देवता तान, धीरे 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 करत गान, धीरे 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 करत गान, फिर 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 देवता तान, मिल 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 रचत रास, मिल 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 रचत रास, संग राधा प्यार वृन्दावन कुञ्ज भवन। मिल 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 रचत रास, मिल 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 रचत रास, संग राधा प्यारी वृन्दावन कुञ्ज भवन, वृन्दावन कुञ्ज भवन नाचत गिर ताली, वृन्दावन कुञ्ज भवन नाचत गिरधारी, वृन्दावन कुञ्ज नाचत गिरधारी, वृन्दावन कुञ्ज भवन। धीरे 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 करत गान, फिर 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 देवता तान, धीरे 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 करत गान, धीरे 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 करत गान, फिर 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 देवता तान, मिल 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 रचत रासा, मिल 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 रचत रासा, संग राधा प्यारी वृन्दावन कुञ्ज भवन। मिल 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 रचत रासा, मिल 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 रचत रासा, संग गोपी प्यारी वृन्दावन कुञ्ज भवन, वृन्दावन कुञ्ज भवन नाचत गिरधारी, वृन्दावन कुञ्ज भवन नाचत गिरधारी, वृन्दावन कुञ्ज भवन, वृन्दावन कुञ्ज यसको भेद बताउनु छ। अब सकिला, नआत्तिनुहोस्, म सर्टकटमा, किन यति छिटो कथै कथा गर्दैन, म पोइन्टमा पुग्न लागि दौडिँदैछु। रास भन्या के हो? रसा नाम समूह इति रास। अब रास धेरै, अनि रास कसले गरेको? अब सुन्नुहोस्, यसको प्रमाण वेदबाट। जब गोपीहरू धरतीबाट गए यो संसार प्रलय भएको थियो। के के प्रलय भयो? प्रलय प्रकृति प्राप्त व्यक्त अव्यक्त गते परा सृष्टि ब्रह्मण चिन्मात्रि कालमा यति गोचरम। हे परीक्षित, गोपीहरू रासमा जाँदै संसार कण पनि बाँकी नरहेर सबै प्रलय भयो। के के प्रलय भयो? प्रकृति प्रलय प्राप्त देवता चराचर लीना धाता विधाता च श्रीकृष्ण नाभि पंकजे विष्णु क्षीरोदशाही वैकुण्ठ च चतुर्भुज विलिना वामपाल श्रीकृष्ण परमात्मन यस्य ज्ञान शिवालिनो ज्ञान त सनातन दुर्गा विष्णु विलीनम सर्वशक्तय। अनि मिलाउनुहोस् है। जब गोपी गए त्यतिखेर देवता ईश्वर परमेश्वरभित्र रहेका यावती सबै लय भयो। अरू के के लय भयो ध्यानले सुन्नुहोस्। नारायण स सम्मोह स समृद्ध सगुणान बहुन शुद्ध सत्व स्वरूप स कृष्ण लीन स निर्गुणे गोपा गोपेश गावा स तथा नराधिपा मा विष्णु विलीनाम च ते सर्वे क्षुद्र विष्णव प्रकृति प्रकृति च प्रकृति प्रकृतेश्वरे ती सर्वे लीना श्रीकृष्ण नेत्र पद्मयो। हेलो प्रणाम, तपाईँहरू नभन्नुहोस्, यहाँ कराइराखेको छ त्यहाँनिर गए कसले सुन्ने, मलाई मात्रै बोल्न दिनुहोस्। यहाँ के भन्दैछु म? जब गोपीहरू रासमा गए तब कहाँसम्म कति नाश भयो? नारायण स सम्मोह स दोहोऱ्याउनु परेन मैले श्लोक तपाईँहरूले हल्ला गर्नाले हो। अब हल्ला नगरी सुन्नुहोस् त। घर गएर कसैले सोद्धा यहाँको उदाहरण के गरी बताउने तपाईँहरूले यहाँ नसुनेपछि? जब गोपीहरू गए तब कण पनि मागेर यो संसार लय भयो, स्वर्ग लय भयो, वैकुण्ठ लय भयो, नारायण लय भए, सारा प्रकृति जम्मै नाश भयो। तर कृष्णले जाऊ फर्केर फर्केर जाऊ, रुँदै गरेका बालकको मर्यादा किन छोड्यौ, माइतीको मर्यादा किन छोड्यौ, लोकको मर्यादा किन छोड्यौ भनेर प्रश्न गरेका थियो। हे प्रभु, हामीले हजुरले वंशनाथ गरेर सुनेपछि हामी आएका, हामी फर्केर जाने ठाउँ छैन, फर्केर जाने भएपछि जाने कहाँ, सबै लय भइसकेको छ। त्यसो भए तिमीहरूले मर्यादा उल्लङ्घन गरेर आएको हुनाले यहाँ बस्ने उचित छैन, फर्केर जाऊ भन्दा हाम्रो तीनवटा प्रश्न छ। हे कृष्ण, उत्तर पाए सरक्क जान्छौँ, प्रश्न चाहिँ तपाईँले उत्तर दिनै पर्छ। के के प्रश्न छ? एउटा साहु महाजनले फलफुलको बगैँचा लगायो, फलफुल फल्न फुल्न घेराबारा लगायो, घेराबारा लगाएपछि फलफुल कसैले चोर्ला भनेर चौकीदारलाई कुर्न राख्यो। अब भन्नुहोस् कृष्ण, त्यो फलफुल रुखको अधिकारमा हुन्छ कि चौकीदारको अधिकारमा हुन्छ कि घेराबाराको अधिकारमा हुन्छ कि साहुको अधिकारमा भनेर सोधे गोपीले। कृष्णले भन्नुभयो रुखले पनि पाकेपछि खसालिदिन्छ, घेराबाराले खाँदैन, चौकीदारले साहुको कोरिया मात्रै बेच्न पाउँदैन, त्यो फलफुल त साहुको अधिकार। त्यसो भए हाम्रो जित भयो। कसरी? वृक्ष भनेको हाम्रो शरीर, साहु भनेको तपाईँ, घेराबारा भनेको हाम्रा परिवारजन, अनि चौकीदार भनेको हाम्रो देहको नाता श्रीमान। आत्मारूपी यो व्यक्तिको फल प्राप्त गर्ने साहु त तपाईँ मात्रै हो भनेपछि कृष्ण हार्नुभयो। अर्को प्रश्न गरे, हे कृष्ण, एउटा लहरामा फुल झपक्क फुलेको छ, त्यो लहराबाट झर्या फुल ओइलाउँछ कि झन् ताजा हुन्छ भनेर सोधे। ओहो, लहराबाट झर्यो ताजा कहाँ रहन्छ, ओइलाइहाल्छ। त्यसो भए हजुर लहरा हामी फुल, हजुरबाट जाऊ भनेर अलग पारे, फुल ओइलाए चाहिँ हाम्रो पनि गति त्यही जान्नुहोस्। त्यहाँ पनि कृष्ण हार्नुभयो, गोपीकै जित भयो। अर्को प्रश्न गरे, हे कृष्ण, अब चिसो पानीमा बस्दै गरेको माछालाई तातो बालुमा ल्याएर सुताइदियो भने अत्यन्तै आनन्द र सुख र वैभवमा आनन्द पाउँछ कि तडपी तडपी मर्छ भन्नुहोस् त भनेर सोधे। हे गोपी, पानीको माछो बालुवामा कहाँ रहन सक्छ, तडपी तडपी मर्छ। त्यसो भए हजुर शीतल जल, हामी जलभित्रका माछा, माछो बालुवामा जसरी तडपिन्छ हामी त्यसरी तडपी तडपी मर्छौँ भन्ने बित्तिकै भक्ल भक्ल ढले। अनि सोच्नुभयो यिनीहरू निख्रेर आएका रहेछन्।
अब यिनीहरूमा दाग रहेनछ भनेर अनि परमधामको लीला अक्षर ब्रह्म दर्शाउनुका कारणले रास गरेको। अनि त्यो रास गर्दा के हो, रसानाम समूह इति रास, वेद भन्छ रसो वै सह ब्रह्म वै रसः। रस भनेको आनन्द हो, परमधामको आनन्द नै त्यहाँ अक्षर ब्रह्म देखाउन रास गरेको, कुनै नारी पुरुषको नाचगान रास होइन। रास पञ्चोध्यायमा लेखेको छ, जसले नारी पुरुषको नाच सम्झिन्छ त्यसले रौरवादी नर्कबाट कहिल्यै पार पाउँदैन भनेको छ। सोच्नुपर्छ, यो कुनै प्रकारको आत्मा र परमात्माको मिलन हो, नारी र पुरुषको नाच रास होइन है, त्यो सम्झिनुपर्छ। अब यसरी रास खेलिसकेर जलक्रीडा भयो, नुहाइधुवाइ गरियो। अनि सबैजनाले माझमा कृष्ण राखेर प्रश्न गरे, हे प्रभु दुःख शोक खेल त देखाउनु भयो। बाला बालमजी महाराज जिरे प्रद्युम्नजी महाराज तपाईँ साम्लो मारी बात, हे कृष्ण हाम्रा कुरा सुन्नुहोस्, तपाईँ रास रङ्गै रमाडियो पण साम्लो मारी बात, रास त देखाउनु भयो, हाम्रा कुरा सुन्नुहोस्। के सुन्नुहोस् भने हजुरले विरह विलासको दुईटै खेल देखाउनु भयो, अब हामीलाई वाक्क भयो यो खेलबाट। अब एउटा कुरो हामी भन्न चाहन्छौँ के हबे हो एटला मागो खेड्याको अलगरो थैये, जहाँ विरहले रामन्दै चालो त्यो घर जाइए। जुन घरमा विरहले छुँदैन त्यो घरमा लानुहोस्, हामी त्यति माग्छौँ। ए भइगयो त्यस बेला हिँड भनेर तुरुन्तै ती ब्रह्म आत्माहरूलाई सेकेन्ड भरमा मूल मिलामा झल्यास बिम्जाइदिनु भयो। उही बसेर हेरे उही बिम्जे, उही बिम्जने बित्तिकै तामसीले भने श्रीराजी तपाईँ परमधाममा बसेर झुटो बोल्ने हुनुहुँदो रहेछ, तपाईँ झुटोमा माहिर हुनुहुँदो रहेछ भनेपछि मैले कसरी झुटो बोलेँ? आगो पानी पत्थर पुज्छौ, वैकुण्ठभन्दा अर्को लोक जान्दैनौ, त्रिदेवताभन्दा ईश्वर जान्दैनौ भने होइन। ब्रिजमा सँगै रासमा सँगै यहाँ सँगै कहिले ढुङ्गो काठ धातु माटो गोबर पुज्यौँ र हामीलाई त्यसो गर्नुभन्दा हेर तिमीहरूको खेल हेर्ने इच्छा पुरा भएन। स्वातसीले यो अक्षरको खेल अयोग्य गरेका छौँ र ब्रिजमै इच्छा पुरा गरेर फर्केर आए, उनीहरूको चाहना पुरा भयो। राजसीको अन्तर्ध्यानको बेलामा तडपी तडपी दुःखले अत्यन्त ठोकिएर वृक्ष वृक्षमा लडेको बेलामा अक्षरको विरह आउँदो रहेछ नमाग्ने भनेर उनीहरूको इच्छा पुरा भयो। तिमीहरूको किन भएन भन्दा प्रेम पियासो नगरे अन्तर त्यो दुःखदेखि के कर हो, तिमीहरूले प्रेममा अन्तर गरेनौ, दुःख देख्नु परेन, त्यसकारण 6000को इच्छा पुरा भयो, 6000को मागिरह्यो। अर्ध साथ र त अटकी जिनो खेल देख्नका प्यार 12 बजे आधाको इच्छा अड्क्यो। त्यही कारण अब तिमीहरू चारै वर्णमा धरतीमा एकैपल्ट जानुपर्छ, ब्राह्मण क्षेत्री वैश्य शूद्र भएर भनेर यो धरतीमा पठाइदिनु भयो। अनि ब्राह्मण क्षेत्री वैश्य शूद्र भएर आएकालाई ढाक्न श्यामाजीको शक्ति सुन्दरबाईको कलेवरमा आफ्नो आवेशतिर पठाउनुहुन्छ। हो त्यो प्रकारले यो धरतीमा बृहद जुगलदास महात्माले एउटा मात्रै चौपाई गाउँछु, धेरै गाउन समय छैन। आत्मालाई राज्यसँग तडपिएर के पुकार गरे, पिया मोहे कायर न बन करे डारी, धनी मोहे कायर न बन करे डारी, काहेर न बन करे डारी, राज मोहे कायर न बन कर डारी, पिया मोहे कायर न बन कर डारी। 4000 गुजरात में कोकन देश हजारी, 8 कम 2000 सखिया देश देश लै डारी, पिया मोहे कायर न बन कर डारी, धनी मोहे कायर न बन कर डारी। भजन लामो छ, समय सिद्धिसकेको छ। अब अलिकति त्रिधा लीलाको बाँकी छ। के लीला सुनाइयो अहिले? वास्तविक लीला। अब प्रतिभासिक लीला र व्यवहारिक लीला तिनटै जान्नुपर्छ नि। वास्तविक लीला श्रीराजीले गरेको, प्रतिभासिक लीला गोलोकवासीले गरेको, व्यवहारिक लीला भगवान विष्णुले गरेको। अनि एकै त हो नि भनेर नबुझिएला भनेर त्रिधा लीला भन्नु परेको। सुन्नुहोस् है, वास्तविक लीला अक्षर ब्रह्मलाई ब्यौजाउन गरेको, प्रतिभासिक लीला वेदऋचालाई ब्यौजाउन गरेको, एक वेदऋचा सखीलाई। व्यवहारिक लीला धरतीका मनुष्यलाई लीला परमात्माको हो, देवताको लीलाको, ईश्वरको लीलाको छुट्याउनलाई गरेको हो, तिनवटा लीला। त्यस कारणले वास्तविक लीला अक्षरातीत परब्रह्मले गरेर अक्षरातीत शक्ति परमधाम गयो, फर्केर आउँदैन। ब्रह्मप्रियहरू पनि परमधाम गए, अब अहिले चाँडो आउँदैनन्। अब वेदको स्तुति सुनेको हुनाले 11 दिनको लागि वेदलाई वेद ऋचा बनाएर पठाएर लीला गर्न गोलोकवासी 11 दिनका लागि आउनुहुन्छ। त्यो कुरो वेदमा नि लेखेको छ, भागवतमा नि लेखेको छ, पुराणमा नि लेखेको छ। सुन्नुहोस्, 11 दिनको लागि यसमा कृष्ण समागत दिन रुद्रान भर्जैव सब दिन एकादश गोपाल वेश्व प्रभु सप्तांश ब्रजेशवा दिन चत्वारी माथुरी गज मलन रिपन उग्र तदुकसन सिद्धवान दृष्टा कार्य समुद्र मोचन पितृ मोचन विश्व स्नातम विहाय तत् आदाय तत् गुणम गोपी हृदय देता यदा आदा वस्त्राणि तत् विगत मेधा भनेको छ। 11 दिनको लीला चाहिँ गोलोकवासीले आएर गर्ने हो, अक्षरा त्यो लीला आउने होइन। त्यही कारणले प्रकटमानमा के लेखियो, और यही नमे श्री कृष्णजी भाइ जो दिन 11 व्रज मथुरा रहे, दिन 11 ग्वालावेश, दिन वर्ण धनीको आवेश, 7 दिन गोकुलमा रहे, 4 दिन मथुरा गए, गजमल कंसको कार्य उग्रसेनको टीका दियो, कार्यक्रम दर्शन दिँदैन आए छोडा बन्द तिन्न बस्दै देवीकी लोहे भान उतारो भेषो के स्नान, जब राजबाईको के श्रृङ्गार त बल पराक्रम नारायण लगार। यो चाहिँ गोलोकवासीको लीला। 7 दिन ब्रजमा लीला गर्नुभयो, 4 दिन मथुरामा धोबीदेखि कंसादिको उद्धार, उग्रसेनलाई राजगद्दीमा राख्नु, वसुदेवलाई जेलमुक्त गर्नु, अनि व्रतबन्ध आदि कार्य गर्नु, अनि उज्जैनमा विद्या पढ्न जानु, गुरुपुत्र दक्षिणा ल्याएर दिनु, अनि जरासन्धसँग युद्ध गर्नु, भागेर द्वारिका जानु, विश्वकर्मा द्वारिका स्थापना गर्नु, द्वारिकामा गएर आफू पनि भक्त सबैलाई द्वारिकामा बोलाउनु, अनि 16,100 रानीलाई बिहा गर्न द्वारिकाधीशले सबभन्दा पहिला रुक्मिणीको विवाह गर्नुहुन्छ, दोस्रो जाम्बवती, मित्रविन्दा, भद्रा, लक्ष्मण, सत्य र कालिन्दी, 8वटी पटरानी हुन्छन्। 16,100 चाहिँ स्वर्गका अप्सरा। एक दिन विष्णु भगवानले वैकुण्ठमा अप्सरालाई बोलाउनु भयो, तिमीहरू देवतालाई नाच देखाउँछौ, आज मलाई देखाऊ। बडा खुसी भएर विष्णुलाई नाच देखाए, विष्णु प्रसन्न हुनुभयो, जुरुक उठेर अप्सरासित नाच्न थाल्नुभयो। अनि लक्ष्मीले भन्नु, प्रभु यी त वेश्या हुन्, ऋषिमुनिहरूको ध्यान बिगार्न नाच्न जान्छन्, देवताको सत्य ढकाउँछन्, यस्ता वेश्यासँग तपाईँ किन नाचेको भन्नुभयो। लक्ष्मी माताले नटेरिकन नाचिरहनु हुँदा मेरा यी सबै आज मेरी आराधनीय शक्ति लक्ष्मी छन्, यहाँ पृथ्वीको लीला गर्न जहाँ तिमीहरू मेरा रानी हुनेछौ, राजाका छोरी भएर जन्मिनेछौ, तिमीलाई म रानी बनाउला भन्नुभयो विष्णुले। लक्ष्मीलाई रिस उठ्यो, मेरा श्रीमानलाई खुसी पारेर मेरा सौता हुने भयो, मेरा विष्णु धरतीबाट लीला गरेर फर्केर आएका दिनमा तिमीहरूलाई भिल्लले लुटेर लैजाओस् लक्ष्मीले श्राप गरिदिनु भयो। पछि अर्जुन जाँदा भिल्ल लुटेर पनि लगे। यी 16,100 चाहिँ स्वर्गका अप्सराहरू थिए। अब 16,108वटी भए। अनि द्वारिकाधीशले एउटै लगन पारेर 16,100लाई भौमासुरलाई, पृथ्वीको छोरो भौमासुर थियो, अनि सत्यभामा पृथ्वीको अवतार थियो। आमाले मर भन्ने वचन नदिकन भौमासुर मर्दैन थियो। अनि आफू गएर हार्नुभयो, किन हारे मारिदिनुहोस्, तिम्रो वचन चाहियो थियो, भौमासुरलाई मारिदिनु भयो। एउटै लगन पारेर 16,100 अब ती अप्सरा बिहा गर्नुभयो। त्यहाँबाट शिवको तपस्या गर्नुभयो द्वारिकाधीशले। अनि शिव प्रश्न के चाहियो भन्दा एउटी रानीबाट 10 भाइ छोरा एउटी छोरी चाहियो भनेपछि शिवले वरदान दिनुभयो। तब 1,60,000 छोरा 16,108वटी छोरी भए। अनि छोराबाट नाति पनि 10 भाइका दरले, पनाति 10 भाइका दरले 56 करोड यदुवंशी भए द्वारिकामा। अब यत्रो भार कसरी अब थाम्नु? अब जाम्बवतीले श्राप गरेको छ, यता के अरे कंस कस्तो श्राप गरेको छ, जरा गान्धारीले श्राप गरेको छ कृष्णलाई, मेरा 100 भाइ छोरा मार्यौ, 105 तिमी नि बाल लाएर मर्नु परोस् भनेको थियो। बल्ल मौका पाऱ्यो भने खुसी हुनुभएको थियो। अब त्यतिखेर अब त द्वारिकामा जाम्बवतीको छोरो साम्ब चाहिँ नारीको अनुहार परेको थियो। सारी चोला दुर्वासा अगाडि ल्याएर उभ्याए, हाम्रो नारी बुहारीको पेटमा गर्भ छ, छोरो छै छोरी चाहिँ हेरिदिनुहोस् भने दुर्वासालाई लगाए। दुर्वासाले हेर्दा कपडा बेरेर ल्याएको रहेछ गर्भ जाँच गराउनका लागि। हे यदुकुल हो, न छोरो छ न छोरी छ, तिमीहरूको यदुकुल सँगारै मुसल जन्मिन्छ भनिदिए। खोलेर हेर्दा मुसलै भेटियो। उग्रसेनलाई सोध्या घोटेर बगाइदेऊ न, के गर्छ यसले घोटेर बगाएको, कचियाको दाँत जस्तो तार दुईपट्टि धार भएको उम्रियो। अब घोटेर फालेको माछाले खायो, त्यही माछा जाल हान्न गएको जराले माछामा त्यही फलाम निलेको माछो समात्यो। चिरेर हेर्दा फलाम बाणको टुप्पामा राख्यो। यदु सङ्घार गर्ने सबै आफैमा काटिएर यदुवंशी सङ्घार भए। यतापट्टि अब त्यही जरा नामको ब्याधाले अर्जुनलाई गीता सुनाइसकेर उद्धवलाई उपदेश सुनाइसकेर अनि पिपलको रुखमुनि गएर गोडाको बुढी औँलो हल्लाएर सुत्नुभएको थियो द्वारिकाधीश। मृगको कान हल्लिया हान्यो, गोडामा तिर लाग्यो। कुदेर गएर जाँदा कृष्ण रहेछन्। मैले तपाईँलाई हानेको होइन, मृग सम्झेर हानेको, माफ पाउँ भन्दा तँलाई हजारौँ माफ छ, एउटा दुईवटा होइन। ज्यानमारालाई माफ किन प्रभु? तँ बालीको छोरो अङ्गद थिइस्, तेरो बाउ बाली रावणलाई काखी गएर विश्व घुम्थ्यो। पछि रावणलाई त्यत्रो बलियो बालीलाई मैले मितको पक्ष लाएर तेरो बाउ बाली मारे, त पनि मेरै शरणमा भइस्, लङ्कामा गएर मलाई बाँदरले विजय गरायो, के वरदान माग्छ भन्दा मलाई सबै बानरले जे दियो त्यही स्वीकार गरे। तँलाई सोद्धा बाउ मार्ने शत्रुको बदला लिनु भनेका थिइस्, त्यो बेला तेरो बाउ बाली मैले मार्यो, आज तैँले मलाई बदला लिस्, तँलाई दोष छैन भनेर सबैलाई उद्धार गरेर अनि वैकुण्ठ विष्णु फर्केर जानुभयो। यहाँ के लेखेको छ? मथुरा द्वारिका लीला गर जाय पाउँछु विष्णु वैकुण्ठ गर। मथुरा द्वारिका लीला गरेर विष्णु वैकुण्ठ जानुभयो। यतापट्टि अब त्यो पहिला लय भएको ब्रह्माण्ड कसरी बन्यो त भन्दा अब सूर्य चन्द्र मसोधाता यथा पूर्व मकल्पैन पृथ्वी चान्तरिक्ष दिवं छ मथो स भन्छ वेदले। ऋग्वेदको 10 अध्यायको 10 श्लोकमा लेखेको छ। पहिला लय भएको ब्रह्माण्ड जस्ता तस्तै बन्यो हो। अब अर्कै ब्रह्माण्ड खडा भयो, याद कसैलाई रहेन। फेरि यही ब्रह्माण्डमा ब्रह्मात्मा आउँछन् अनि ब्रह्मात्मालाई अब श्यामाजीको शक्तिसहित राधाले आएर ज्ञानको बंसी बजाउने देवचन्द्रको कथा भोलिको कथामा सुनाउँछु। मलाई जति थोर समय उति छिटो कुदाउँछु, हजुरहरूलाई सुन्न चाहिँ अप्ठ्यारो पर्ला, समय थोर भयो भने छिटो कुदाउँछु, अलि भए अलि बिस्तारो भन्छु। भोलिको त्यो कथामा सबैलाई आह्वान गर्दै गर्दै आजको त्रिधा लीला श्रीकृष्णको वास्तविक लीला र प्रतिभासिक लीला, व्यवहारिक लीला, व्यवहारिक लीला विष्णुको, प्रतिभासिक लीला गोलोकवासीको, वास्तविक लीला श्रीराज्यको। ती वास्तविक लीला जनाउनलाई नै महारास गराएको थियो आश्रममा बिम्जाउन। यिनै वचनको साथमा आजको त्रिधालीला कथा पूर्ण विराम। अब हामी भोलिको कथामा मैले भनिसकेँ, थोर पाए कुदाउँछु, अलि समय पाए बिस्तारो भन्छु। भोलिको कथामा सबै आउनुहोला। यिनै वचनको साथमा आजको त्रिधालीला कथा यही पूर्ण विराम। सच्चिदानन्द पार ब्रह्मको, अखण्ड ब्रह्मधामको, शुद्ध सनातन कृष्ण प्रणामी धर्मको।